नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई स्वागत जनाउन तयार हुँदैछ दार्जिलिङ। मुख्यमन्त्री दार्जिलिङ आउन ठिक एक दिन अघि गोजमुमो र तृणमूल कंग्रेस स्वागतद्वार बनाउन अनि झण्डा टाङ्न व्यस्त छन्। 3 सेप्टेम्बर सोमबार मुख्यमन्त्री दार्जिलिङ आउने छिन्। मुख्यमन्त्री ब्यानर्जीलाई स्वागत जनाउन गोर्खा जनमुक्ति मोर्चाले सुकुनादेखि दार्जिलिङसम्मकै विभिन्न स्थानहरूमा स्वागत द्वारहरू बनाएको छ भने तृणमूल कंग्रेसले रोहिणीदेखि नै सडकका दुवै किनारमा पार्टीका झण्डाहरू लगाएको छ। यसरी नै चौरस्ता पनि मुख्यमन्त्रीको कार्यक्रमको लागि सिँगारिन थालेको छ।
यो पार्टीको प्रोग्राम होइन, यो अफिसियल प्रोग्राम हो। र अब हाम्रो पार्टीको सिएम भएकोले गर्दाखेरि अफिसियल हाम्रो पार्टीगत एउटा हामीले उहाँलाई स्वागत जनाउनु थियो, हामी स्वागत मात्रै गर्छौँ। यो अफिसियल प्रोग्राम हो, उहाँको पार्टीगत प्रोग्राम होइन।
पार्टी थ्रु चाहिँ झन्डाहरू लगाई कहाँ कहाँ लगाउनु हुँदैछ, के गर्नुहुन्छ?
उहाँलाई त अब हेर्नुहोस्, एउटा पार्टीको एउटा पार्टीगत उहाँ टिएमसीको सिएम भएकोले गर्दाखेरि हुनु त उहाँ अल ओभर बङ्गालको सिएम हो, सबैको सिएम हो र पार्टीगत हाम्रो ड्युटी हो उहाँलाई स्वागत गर्ने, हामी स्वागत गर्छौँ।
यो फ्ल्याग चाहिँ तपाईँहरूले कहाँदेखि सुरु गर्नुभएको छ लगाउनुको लागि? आज सुन्नुमा आयो कि तपाईँ आफै आएर फ्ल्याग लगाउनु हुँदै थियो भन्नु पनि सुन्नुमा आयो।
हेर्नुहोस्, त्यो मेरो प्रेसिडेन्ट हो, म प्रेसिडेन्ट भएको मेरो ड्युटी हो, मैले लगाउने काम। मैले लगाइनँ, सबैले कार्यकर्ताहरूले, सबै भाइहरूले, सबैले हाम्रो समर्थकहरूले लगाउनु हुँदैछ उहाँहरूलाई। उहाँ अब हामीले चाहिँ मतलब तल के रोहिणीदेखि चाहिँ मतलब दार्जिलिङसम्म फ्ल्याग लगाएको छौँ, फ्ल्यागहरू, फेस्टनहरू, गेटहरू जग्गा जग्गा बनाउनु हुँदैछ।
कहाँदेखि कहाँसम्म लगाउनु? तपाईँहरूले के अरे गेटहरू पनि बनाउनु रहेछ। होइन, अरू पालिको भन्दा योपालि अझै बेसी मात्रामा फ्ल्याग लगाउनु हुँदैछ तपाईँहरूले, यसको चाहिँ।
पार्टी जति छ त्यति नै लगाएको हुन्छ नि, पार्टी छैन लगाउँदै लगाउँदैन, पार्टी बढ्दैछ लगाउँदैछ। पार्टीको हेर्नु जम्मै समर्थकहरू आज बढ्नु हुँदैछ, आउनु उहाँहरूले उत्साह लिएर आज नयाँ जोस लिएर उहाँलाई स्वागत गर्नु हुँदैछ पार्टीगत चाहिँ।
दाजु, आज सुन्नु भएको छ मोर्चामा कतिजना टिएमसीको जोइन गरेको छ, यसमा के भन्नुहुन्छ?
हेर्नुहोस्, यो त राजनीतिक पार्टी हो नि, बिजेपीको पनि आउनु सक्छ यहाँनिर जम्मैजना, हाम्रो पनि उता जानु सक्छ। यो त राजनीतिक हो, त्यसको लागि मेरो भन्नु केही पनि छैन।
जनआन्दोलन पार्टीले कालेबुङको अलगडामा एक पथसभाको आयोजना गरी भारतीय जनता पार्टीलाई पहाडमा आएर गोर्खाको भावनासित खेल्ने कुनै नैतिक अधिकार छैन भनेको छ। पार्टी अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री, ब्युरो सदस्य अमर लामा, अनमोल प्रसाद आदिको विशेष उपस्थितिमा भएको यस पथसभालाई सम्बोधन गर्दै पार्टीले दार्जिलिङका विभिन्न स्थानहरूमा पनि यस्तै पथसभा गरेर जनताको भावनासित खेल्नेहरूसित सतर्क रहने जनतालाई आह्वान गर्ने भएको छ।
कर्तव्य
एक्लै जान्छौँ, तर हामी के गर्छौँ? सत्य कुरा गर्छौँ, झुटो कुरा गर्दैनौँ। आजभोलि झुटो कुरो छिटो बिक्री हुन्छ, साथीहरू झुटो कुरो गर्छ, मिठो कुरा सुनाउँछ, तर हामी सत्य कुरा गर्छौँ। हामीसित
डिमान्ड गर्नै पर्छ। स्टेटलाई पनि रिक्वेस्ट गर्छौँ, सेन्टरलाई पनि रिक्वेस्ट गर्छौँ। स्टेटलाई रिक्वेस्ट गर्दाखेरि फेरि हामी अब।
कि एउटा इन्टेरिम व्यवस्थालाई सत्तामा आएपछि पर्मानेन्ट व्यवस्थामा लाने कोसिस गरेन, कन्ट्र्याक्टर राज चल्यो, जसको सुन्नुपर्ने उसको नसुनेर राजनीति ठिकाबिका गर्ने मान्छेहरूले गर्नु थाले।
जातको रणनीति भन्नाले कुनै पनि राजनैतिक दलको रणनीति त जनता नै हो पहिलो कुरो। त हाम्रो प्रयास चाहिँ के छ भने पहिला चाहिँ हामी जनतालाई जुन भुल भ्रान्तिमा जसरी दिग्भ्रमित भएको छ पहाडको मान्छे, जसरी बार बार प्रत्येक नेतृत्व आएर झुक्क्याउने र ठग्ने काम गरेको छ, समर्थन लिइसकेपछि उनीहरूलाई के अरे दुधमा भिजेको झिँगा जस्तो निकालेर फ्याँक्ने काम भएको छ। हामी यो विषयमा चाहिँ हामी गाउँ गाउँ घुमेर हामी मानिसलाई सचेत गराउन चाहन्छौँ। हामी सचेत गराउन चाहन्छौँ। आजसम्म हामीले दुःख पाएको कारण हामीले दल हेरेर व्यक्ति नहेरेको कारणले गर्दाखेरि हो। व्यक्तिको योग्यता क्षमता छ कि छैन त्यसमा हामी मतलब राख्दैनौँ, तर दल बलियो छ भने त्यसलाई सहज समर्थन गरिहाल्छौँ। दल त जेले बलियो थियो, सम्पूर्ण समर्थन पाएर पनि केही भएन। मोर्चा बलियो थियो, सम्पूर्ण समर्थन पाएर पनि केही भएन। के कारणले गर्दा भएन भन्दा किनभने त्यो दल जस्तो व्यक्तिहरूद्वारा तयार भएको थियो ती व्यक्तिहरूमा त्यो योग्यता थिएन जुन योग्यता चाहिँ एउटा अलग राज्यको मागलाई अगाडि लिएर जानुको लागि आवश्यकता पर्छ, त्यो योग्यता थिएन। र यही कुरा चाहिँ हामी अब चाहिँ सचेत हुँ, विगतका भुलहरूदेखि सिक, व्यवहारमा परिवर्तन गर, अब पहिलाको जस्तो होहोरेमा र भावनामा आएर राजनीति नगर। त्यही दलका अरू विभिन्न नेताहरूले कसरी कसरी कुन कुन समयमा ठगेका छन् र तिमीहरू ठगिएका छौ यो बुझ र यसपालि चाहिँ नठगिने, यसपालि चाहिँ चेतनालाई काममा लाउने भन्ने यही प्रचार प्रसार हामी गरेर गाउँ बस्तीमा हिँड्दैछौँ। र जहाँसम्म बीजेपीको कुरा छ, हामीले 2009मा समर्थन गऱ्यौँ, बीजेपी केन्द्रमा आएन, तर अपोजिसन भएर जति कुरा उठाउनु सजिलो छ पार्लियामेन्टभित्र त्यति सजिलो रुलिङ पार्टीमा छैन। र अपोजिसनमा भएर पनि बीजेपीले कुरा उठाएन, अलग राज्यै भनेर चाहिँ कुनै कुरा उठाएन। त्यसपछि 14मा भाग्यवश उनीहरू सत्तामा आयो, हामीले पनि बीजेपीलाई जितायौँ। योभन्दा अलग राज्यको लागि सही परिवेश अरू कुनै हुने थिएन कि हामीले जिताएको पनि त्यही दलको अनि केन्द्रमा पनि त्यही दलको सरकार। यसपालि त पक्कै छिर्छ भनेको, तर यसपालि त झन् हुनुसम्म भयो, आन्दोलन गर्नु पर्यो, 20-25 जना मान्छे मरे, त्यसको बादमा पनि गोर्खाल्यान्ड दिन्छु भन्ने मान्छेको दुःख सोध्नुको लागि आफ्नो क्षेत्रमासम्म पनि आएन। यो कुरा चाहिँ पहाडको मान्छेले मुटुमा खिलेर राखेको हुनुपर्छ। पहाडको मान्छेको मात्रै होइन, सबैतिरको आम मान्छेको स्मृति एकदमै कमजोर हुन्छ, मान्छेले छिटो भुलिन्छन्। र हामी चाहन्छौँ यसपालि चाहिँ भुल्नु हुँदैन र बार बार ठगिने जुन यो प्रक्रिया छ योदेखि जोगिनुपर्छ र बीजेपीले हामीलाई कुनै दिन अलग राज्य दिँदैन, यो चाहिँ त हामीले दुईटा चुनावमा हामीले थाहा पायौँ। यसपालि दिने थियो, अब नदिएको एउटा कारण के छ भने बीजेपीले यति बेला बाँकी बङ्गाल हेर्दैछ, दार्जिलिङलाई किन पत्तो दिन्छ उनीहरूले? र त्यसले गर्दाखेरि बीजेपीको बङ्गालको प्रेसिडेन्ट दिलीप घोष धेरै दिन अगाडि नै आएर चौरस्ताबाट हुँदैन भनेर गएको हो, जबकि उसको एमपीले चाहिँ हुन्छ भन्दैछ, स्टेटको प्रेसिडेन्टले आएर हुँदैन भनेर गयो। अनि केन्द्रको बीजेपीले राज्यको बीजेपीलाई दुखी बनाउनु चाहँदैन, किनभने उनीहरूले थुप्रो सिट हेरेको छ तल। यो राज्य स्तरको राजनीति जुन चाहिँ सोच्दैछ बीजेपीले, यसको अलिकति भनक चाहिँ दार्जिलिङ पहाडको मान्छेले पनि बुझ्नुपर्छ कि किन चाहिँ हामीलाई यिनीहरू समर्थन गर्दैन भन्ने कुरो। र त्यसले गर्दा हामीले एउटा कुरा बार बार भन्दै आएको छौँ, राज्यको समर्थन पाएको सांसदले पनि हाम्रो कुरा उठाउनु सक्दैन, किनभने राज्यकै पक्षको कुरा गर्नुपर्छ उसले, उसलाई बोल्नै दिइँदैन। केन्द्रको समर्थन पाएको त हामीले दुई दुईपल्ट देख्यौँ, उसले बोल्नै पाउँदैन, उसलाई बोल्नै दिइँदैन। त्यसो भए कसले बोल्नु सक्छ त भन्दाखेरि जबसम्म यहाँबाट एउटा निर्दलीय उम्मेदवार यहाँको जनताको आकांक्षा लिएर पार्लियामेन्टमा पस्दैन तबसम्म यो आवाज पार्लियामेन्टभित्र गुन्जिँदैन। यो कुरो चाहिँ हामी आम जनतालाई बताउँछौँ हामी यसरी घुमेर हिँड्दाखेरि। र बीजेपी मात्रै होइन, कुनै पनि दल केन्द्रमा आयो भने सायद त्यस्तै हुन्छ होला। यो पनि बुझ्नुपर्छ पहाडको मान्छेले कि राज्यमाथि र केन्द्रमाथि भरोसा गर्ने राजनीति जबसम्म चल्छ तबसम्म हामी लक्ष्यमा पुग्दैनौँ।
नर्थ पोइन्ट स्कुल एलुमनाई एसोसिएसनको पहलमा सुरु भयो Father Van Memorial Clinic on Wheel. जुन क्लिनिक अन will वा मोबाइल क्लिनिक दार्जिलिङका दुर्गम स्थानहरूमा गएर विपन्न परिवारका रोगी बिरामीहरूको स्वास्थ्य जाँच गर्ने भएको छ। यसै मोबाइल क्लिनिकको आज आइतबार नर्थ पोइन्ट स्कुल परिसरमा उद्घाटन गरियो।
A big eye catcher for everybody, but of the event. Today we stand here, our dreams. Through this project, we shall be able to live, always strive to do so. So in this one, founder President, Mr. Manuel Fernandes.
Just a few words. Kind of running. He was a superstar, an icon, a giant.
Like his ambulance. Grant.
आजको कार्यक्रम Darjeeling North Point School Alumni एसोसिएसनको तत्त्वावधानमा भएको कार्यक्रम हो। हामीहरू यहाँ सेन्ट जोसेफ स्कुलमै छौँ अनि यो विशेष Father Van Memorial Clinic on Wheels एउटा प्रोजेक्ट हामीले सुरु गरेको थियौँ, जुन चाहिँ प्रोजेक्टको लागि चाहिँ हामीले फन्ड रेजिङ एउटा प्रोग्राम गरेको थियौँ 2 तारिक जुनमा चौरस्तामा। हामी त्यसलाई टाइटल दिएको थियौँ Darjeeling the World Cup Town। अनि त्यसकै अब फन्डिङबाट भनौँ, हामीले जति पनि त्यहाँबाट कोष सङ्ग्रह गर्न सक्यौँ त्यसकै अब पैसाले हामीले आज यो मोबाइल क्लिनिक चाहिँ हामीले खडा गरेको छौँ। यो मोबाइल क्लिनिक एउटा एम्बुलेन्स मात्र नभएर यसको विशेषता चाहिँ के छ भने यसमा धेरै किसिमको मेडिकल टेस्टिङ इन्स्ट्रुमेन्ट्सहरू पनि हामीहरू लिएर हिँड्छौँ। भनौँ भने लगभग 42वटा टेस्टहरू यसमा गर्न सकिन्छ। यो जहाँ गयो भने पनि त्यहाँनिर डक्टरले चेकअप गर्नुहुन्छ र डक्टरले रेकमेन्ड गर्नुभयो भने धेरै प्रकारको ब्लड टेस्ट गर्न सकिन्छ, हामीले इसिजी गर्न सक्छौँ हामीहरू त्यसमा। अनि हामीले त्यसमा नेब्युलाइजर मसिनहरू, अक्सिजनहरू लिएर हिँड्ने गर्छौँ, गर्ने हामीले सोचेको छौँ है। अनि विशेष गरिकन म यो च्यानल मार्फत हाम्रो सबैजना स्कुल, सङ्घ संस्था अनि व्यक्तिगत रूपमा सबैले हामीलाई सघाएको थियो। अनि we are very thankful, the North Point Alumni Association is very very grateful towards every individual schools, institutions, NGOs, सबैले हामीलाई हेल्प गर्नुभयो, सपोर्ट गर्नुभयो। Darjeeling the World Cup Town एउटा ठुलो इभेन्ट भएर गयो, तर त्यसको खास मकसद अथवा त्यसको उद्देश्य चाहिँ यो थियो कि हामीहरू एउटा मोबाइल क्लिनिक भ्यान चाहिँ हामीले सुरु गर्ने हाम्रै फादर भ्यानको नाममा भनेर। किनभने फादर भ्यान एउटा एकदमै समाजसेवी हुनुहुन्थ्यो। उहाँले हामीलाई जहिले पनि यही सिकाउनुहुन्थ्यो कि तिमीहरूले स्कुलमा जे जति पायो, त्यो आमा बाबाकोबाट जे जति पायो, तिमीहरूले सोसाइटीकोबाट जे जति पायो त्यो चाहिँ तिमीहरूले दिनुपर्छ। गरिब दुखीलाई, निडीलाई, डाउन ट्रोडनलाई जहिले पनि हेल्प गर्नुपर्छ। विशेष गरिकन हेल्थ एन्ड एडुकेसनको फिल्डमा चाहिँ तिमीहरूले जहिले पनि हेल्प गर्नु भनेर हामीलाई त्यसरी सिकाइरहनुहुन्थ्यो। र हामीले यो सुरु गरेको विशेष कारणै हामीहरू दार्जिलिङको एकदमै दुर्गम क्षेत्रमा कुना काप्चामा जहाँनिर हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ, उहाँकोमा पैसा नहोला दार्जिलिङ आउने, डक्टर देखाउने अथवा मेडिकल टेस्टहरू गराउने, त्यसको रिपोर्ट निकाल्ने समय पनि अब ट्राभलिङमा पनि एक्सपेन्स लाग्छ, डक्टरको फिस लाग्छ, टेस्टको फिस हुन्छ, रिपोर्ट निकाल्नु पर्यो, धेरै समय लाग्छ। र त्यही फेसिलिटी चाहिँ हामीहरू उहाँहरू जहाँ हुनुहुन्छ त्यहीँनिर नै पुर्याउने हामीले चेष्टा गर्दैछौँ। हामीहरू यो त्यही कोसिसमा लागि परेका छौँ। र आज चाहिँ हाम्रो यो Father Van Memorial Clinic on Wheels project चाहिँ आज यहाँबाट उद्घाटन भएर सुरु भएको र आज हामीहरू फर्स्ट डेस्टिनेसन चाहिँ अब आज यही प्रोग्रामले गर्दा अलिक अबेर भइहाल्यो र हामीले नजिकमै ह्याप्पी भ्याली टी गार्डन उहाँ म्यानेजरसँग हामीले अस्तिदेखि नै सम्पर्क राखेको थियौँ र त्यहाँ गएर आज हामीहरू फर्स्ट यो मेडिकल क्याम्प भन्नु त मिल्दैन यसलाई, मोर अफ मोबाइल क्लिनिक अन्त टेस्टिङको चाहिँ बेसी फेसिलिटिज छ र हामीहरू अब त्यहाँ जाने तयार छौँ हामीहरू।
यो एभ्री डे हुन्छ यो टेस्टिङ?
होइन, यो हाम्रो टार्गेट चाहिँ विकेन्ड्समा मात्र हो। फर्स्ट चाहिँ यो हामी एक दुई महिना twice in a week, month, एक महिनामा दुईवटा क्याम्प लाने हामीहरू सोच्दैछौँ। र अलिकति अब यसको फेरि के भन्छ त्यसलाई पब्लिसिटी हुन्छ अनि मान्छेहरूले अलिकति सुन्दै आएपछि हामीहरू जहाँबाट हामीलाई कल आउँछ हामी त्यहीँ जाने, तर it will have to be on a weekend, किनभने हामी सबै काम गर्छौँ, आफ्नो आफ्नो नोकरी छ सबै मेम्बर्सहरूको है। अनि हामीसँग जहिले पनि डक्टर प्लबन अनि सिस्टर लमो हुनुहुन्छ प्लान्टर्स हस्पिटलबाट, अनि उहाँहरूको ल्याब टेक्निसियन पनि हुनुहुन्छ। सो हामीले सल्लाह गरेको छौँ कि अब बिस्तारै चाहिँ एभ्री विकेन्ड एउटा जग्गामा गएर यो फेसिलिटी चाहिँ हामीहरू उहाँको घरमै पुऱ्याउने, उहाँहरूलाई त्यहीँनिर नै चेकअप गराउने, टेस्ट गराउने हामीले सोचेका छौँ।
यो जग्गाहरू तपाईँहरू आफैले आइडेन्टिफाई गर्नुहुन्छ कि यहाँ उनीहरूले
अहिले सुरुमा चाहिँ हामीले आफै आइडेन्टिफाई गर्दैछौँ। हामीले कति ठाउँमा अब खबर पनि छोडेको छौँ कि कहीँ पऱ्यो भने हामीलाई, तर इन फ्युचर चाहिँ उहाँहरूले बोलाउनु भयो भने पनि हामी जान्छौँ।
कसरी कन्ट्याक्ट गर्नुहुन्छ?
ज्यू, हामीलाई कन्ट्याक्ट गर्नको लागि अब एक दुई दिनमा हामी न्युज पेपरमा, लोकल च्यानल्समा हाम्रो अब कसलाई चार्ज दिन्छौँ यसको अहिले मिटिङहरू त्यसको लागि बस्दैछौँ र उहाँको फोन नम्बर दिएर चाहिँ त्यहाँदेखि हामीहरू सबैलाई यो सार्वजनिक गर्छौँ हामीहरू। अनि कुनै पनि एरियाबाट हामीलाई कल भयो भने हामीहरू एउटा स्याटरडे सन्डे मिलाएर त्यहाँ जाने,
कुनै पनि एरियाबाट तपाईँहरूलाई कल गरेर बोलाएपछि त्यसको उनीहरूलाई के खर्च के पर्छ?
उहाँहरूलाई खर्च पर्दैन। जतिसक्दो हामीहरू यसलाई फ्री अफ कस्टै राख्ने काम गर्दैछौँ।
जस्तै यसमा अलिकति अब त्यो फाइनेन्स पनि आउँछ होइन, फन्डिङ गर्नु अलिक गाह्रै पनि पर्छ। यसलाई सेल्फ सस्टेनिङ प्रोजेक्ट गर्ने भनेर सोचिरहेको छौँ। तर सायद भयो भने कस्तो हुन्छ भने एउटा पेमेन्टै गर्नु पऱ्यो भने पनि बजारमा आएर जति कस्ट लाग्दैछ सायद त्यसको 10-12% चाहिँ मात्र हामी त्यो मेटेरियल कस्ट मात्रै लिने। जस्तै एउटा स्ट्रिप ब्लड टेस्ट गर्नु लाग्यो भने त्यो स्ट्रिपको कति पर्छ त्यति मात्रै लिने, ताकि हामीहरू फेरि स्ट्रिप किन्नु सकौँ। तर इनिसियली चाहिँ हामीहरू अहिले टोटली फ्री अफ कस्टै गर्ने हामीहरू अब त्यो जमर्को कसेका छौँ। तर यो अब एउटा ठुलो कठिन कुरा हो, लङ टर्मसम्म फन्ड गरिरहनु मिल्छ कि मिल्दैन हाम्रो एसोसिएसनबाट हामीहरू धेरैवटा यसलाई सोचिरहेका छौँ। तर हामीले जहाँ पनि टेस्ट गर्नु गयो भने तपाईँको एकदमै मिनिमल कस्ट, जुन चाहिँ कस्ट छ त्यो कुनै चिज लाग्छ, सपोज त्यसको केही त्यसमा पर्दैन भने त्यसको चार्ज नगर्ने। अनि हामी जहाँ जान्छौँ त्यहाँ अब सङ्घ संस्थाहरूसँग हामीहरू टाइअप गर्छौँ। जस्तै कुनै समाज भयो गाउँको, त्यहाँ कम्युनिटी हल छ भने त्यहाँनिर हामीलाई त्यहाँ गर्ने जग्गा दिनुहोस्, त्यति मात्र सपोर्ट चाहिँ हामी माग्छौँ उहाँहरूलाई। उहाँहरूले हामीलाई जग्गा दिनुभयो भने हामीहरू पुगिहाल्छौँ, त्यसरी सोचेका छौँ।
कालेबुङको हाटबजारको एउटा बिजुलीको पोलमा आज फेरि अचानक आगो लाग्यो। गत केही वर्ष अघि पनि यसै पोलमा यसरी नै आगो लागेको थियो, तर विभागलाई यसमाथि कुनै वास्ता नै नभएको स्थानीय जनताको आरोप छ।
गाडी सार्नुपर्छ नि।
दार्जिलिङ नगरपालिका बाल उच्च विद्यालय एलुमनाई एसोसिएसनले आगामी 9 सेप्टेम्बरको दिन विद्यालयका सम्पूर्ण पूर्व शिक्षक शिक्षिका अनि कर्मचारीहरूलाई सम्मान जनाउने चाँजो मिलाएको छ। यो विद्यालय स्थापना भएको 100 वर्ष पूर्ण हुन अघि नै एसोसिएसनले यो कार्यक्रमको आयोजना गर्ने निर्णय लिएको छ, जुन सम्मान कार्यक्रम यहाँको क्यापिटल थिएटर हलमा हुने निश्चित भएको छ।
नमस्कार दर्शकवृन्द, दार्जिलिङ नगरपालिका 1850 मा स्थापित भएपछि दार्जिलिङ नगरपालिकाले धेरैवटा विकासमूलक कामहरू गरेका थिए। त्यो कुरा तपाईहरू सबैलाई विदित छ। त्यसमध्ये एउटा हो म्युनिसिपल बोइज हाई स्कुलको स्थापना, जुन 1922मा भएको थियो। अबको केही वर्षपछि त्यो स्कुल दार्जिलिङ नगरपालिकाले 100 वर्षको स्वर्ण जयन्ती मनाउन गइरहेको छ र त्यसभन्दा अघि म्युनिसिपल बोइज हाई स्कुलका विद्यार्थीहरू मिलेर municipal boys high school alumni एसोसिएसनको गठन गरेको छ। अनि यो गठन गर्नको साथसाथै यो एसोसिएसनले एउटा कार्यक्रम आयोजन गर्ने भएको छ, जसमा सबैभन्दा पहिलो यो हाम्रो कार्यक्रम हुनेछ म्युनिसिपल बोइज हाई स्कुलका भूतपूर्व शिक्षकहरू अनि त्यहाँका कर्मचारीहरू जो जीवित छन् उनीहरूलाई 9 तारिक सेप्टेम्बर 2018 को दिन दार्जिलिङ क्यापिटल हलमा भव्य एउटा कार्यक्रमबीच अभिनन्दन गर्ने, उहाँहरूलाई हाम्रो श्रद्धा भक्ति अर्पण गर्ने हामीले निधो गरेका छौँ। र त्यस दिन हामीले उहाँहरूलाई शिक्षक दिवसको अवसर पारेर उहाँहरू सबैलाई जहाँ जहाँ पनि हुनुहुन्छ, दार्जिलिङदेखि पनि बाहिर बस्नुहुने ती हाम्रा प्रिय माननीय श्रद्धेय शिक्षकगण उहाँहरूलाई 11 बजी क्यापिटल हलमा श्रद्धा अर्पण गर्दैछौँ। र त्यसमा हुनुहुन्छ श्री एमबी प्रधान, श्री कर्म योन्जन, श्री नर्बु सर, श्री मोहन छेत्री, श्री भीम योन्जन, श्री बीबी प्रधान, श्री बीएन ठाकुर, श्री किशोर प्रधान, श्री गुप्त प्रधान, श्री आरसी सुब्बा, श्री फुर्बा तामाङ, श्री दोर्जे भुटिया, श्री तिलक राई, श्री जेसी सर, जेसी प्रधानज्यू, श्री कविन्द्र कुमार तामाङ अनि त्यहाँ अशिक्षण कर्मचारी हुनुहुन्छ श्री रामबहादुर छेत्री। र उहाँहरूलाई हामी भव्य कार्यक्रम बीच सम्वर्धना गर्न अघि म्युनिसिपल बोइज हाई स्कुलमा 10 बजी भेला गर्नेछौँ अनि उहाँहरूलाई एउटा ठुलो पदयात्रा गरेर सम्मान पदयात्रा गर्नेछौँ त्यहाँबाट। र दार्जिलिङ नगरपालिकाको स्कुल ब्यान्ड त्यसले अगुवाई गरेर अनि उहाँहरू सम्पूर्ण 16 जना महानुभावहरूलाई क्यापिटल हलसम्म लानेछन्। र हामी यहाँ आज एलुमनाई एसोसिएसनका सम्पूर्ण सदस्यहरू भेला भएर यहाँहरूलाई हामी जानकारी गराउँछौँ। त्यस स्कुलमा पढ्नुहुने भूतपूर्व विद्यार्थीहरू जो जो पनि हुनुहुन्छ उहाँहरू 9 तारिकको दिन म्युनिसिपल बोइज हाई स्कुलमा 9 बजी भेला भइदिनुहोस्। अनि हाम्रा यी 16 जना हाम्रा ती महान शिक्षकहरू अनि अशिक्षण कर्मचारीवर्गलाई सम्मान जनाउँदै त्यहाँबाट एउटा ठुलो जुलुस अथवा पदयात्रा हामी निकालेर क्यापिटलसम्म पुग्नेछौँ। अनि त्यहाँ पुगेर हामी भव्य कार्यक्रम, गीत सङ्गीत नाच इत्यादि आयोजन गर्ने भएका छौँ। र त्यसमा उहाँहरूलाई हामी एउटा साल ओढाएर उहाँहरूलाई प्रशस्ति पत्र दिएर उहाँहरूलाई विभिन्न प्रकारको मनोरञ्जन गराइवरिकन त्यस कार्यक्रममा सबैलाई भेला गरेर यो कार्यक्रम अन्त्य गर्नेछौँ। र हाम्रो आगामी अर्को कार्यक्रम पनि हामीले तय गरिसकेका छौँ। त्यो अर्को कार्यक्रम हुनेछ हाम्रा त्यहाँका भूतपूर्व विद्यार्थीहरू जो समाजका विभिन्न क्षेत्रमा आफ्ना स्थान बनाएका छन्, जसमध्ये देख्नुहुन्छ मेरो छेउमै हुनुहुन्छ श्री किरण ठकुरीज्यू, उहाँ एकजना नाट्य जगतका विभूति हुनुहुन्छ। त्यस्तै दुर्गा बद्री खरेलज्यू हुनुहुन्छ, जीवन गुरुङज्यू हुनुहुन्छ। यस्ता विभिन्न क्षेत्रमा, शिक्षाको क्षेत्रमा, विभिन्न प्रशासनिक क्षेत्रमा, हरेक क्षेत्रमा सफल भएका हाम्रा जति पनि विद्यार्थीहरू छन् उहाँहरूलाई हामीले सम्पर्क गरिसकेका छौँ र उहाँहरूलाई पनि हामी आगामी दिनमा यस प्रकारको अभिनन्दन कार्यक्रम गरेर उहाँहरूलाई सम्वर्धना जनाउनेछौँ। र हामी यस च्यानल मार्फत, यस कार्यक्रम मार्फत हामी सबैलाई अनुरोध गर्दछौँ कि 9 तारिक सेप्टेम्बरको दिन क्यापिटल सिनेमा हलमा तपाईँहरू सबैलाई हामी स्वागत गर्छौँ। धन्यवाद।
आज यहाँको सेन्ट रोबर्ट्स स्कुल परिसरमा योग शिविरको आयोजना गरियो, जसमा योग गुरु थुकचुक लाचुङपा मुख्य रूपले उपस्थित थिए। हिमालयन थिएटर वर्कसपको आयोजनामा भएको यस योग शिविरमा कैयौं मानिसहरूले सहभागिता जनाएका थिए।
जिउ कहिले दुख्दैन त्यति। बडीमा, खुट्टामा, हातमा नचल्ने कतिवटा प्रब्लमहरू हुन्छ, त्यो चाहिँ एकदमै भइहाल्छ। र सबभन्दा बेसी चाहिँ वेट, जो तपाईँको वेट छ।
नमस्ते दर्शकवृन्द, आज हामीले आज 2 तारिकको दिन स्थानीय सन्त रोबर्ट्स हाई स्कुलको प्राङ्गणमा हामीले एउटा योगा कार्यक्रम हिमालयन थिएटर वर्कसपको तर्फबाट राखेको थियौँ, जहाँ हाम्रा योग गुरु श्री थुकचुक लाचुङपा आउनुभएको थियो र उहाँले विशेष हेल्दी सेल्फ भन्ने दार्जिलिङमा एउटा यसको सानो शाखा खोलेर यहाँको मान्छेलाई कुनै योगाको ज्ञान दिने उहाँको विचार छ। र आज जुन प्रकारले कार्यक्रम भयो, सम्पन्न भयो, वास्तवमा आज हामीले 11 बजीदेखि राखेको थियौँ, तर हामी अगाडि लेबुङ कराटे एसोसिएसनले पनि एउटा कार्यक्रम राखेको थियो र त्यो कार्यक्रम अलिक ढिलो हुँदाखेरि फेरि नानीहरूलाई विशेष प्राइज डिस्ट्रिब्युसनहरूको कार्यक्रम हुँदाखेरि अलिक ढिलो भयो र हाम्रो कतिजना 11 बजीदेखि नै आउनुभएका योग गर्ने आउनुभएकाहरूले भ्याउनु भएन र कतिजना फिर्केर जानुभयो। तर हामीले यो कार्यक्रम जारी 1 बजीदेखि मात्रै गर्न सक्यौँ र जहाँसम्म हुन्छ हामी दार्जिलिङको मान्छेहरू, नानी, नर नारी सबैजना एकदमै सुस्वास्थ्य बसुन् भन्ने हाम्रो ध्येय हो र हिमालयन थिएटर वर्कसपले यो आयोजना गरेको हो। र तपाईँहरूलाई सबैलाई हामीले दैनिक पत्र पत्रिकाद्वारा भनौँ, च्यानलद्वारा मार्फत तपाईँहरूलाई निमन्त्रणा गरेको थियौँ, तर जो हामीले सोचेको थियौँ त्यति नै उपस्थित हुन सकेन। तर पनि केही छैन, हामी कार्यक्रम गर्दै जानेछौँ। आगामी दिनहरूमा तपाईँहरूलाई पनि हामी यसमा निम्त्याउनेछौँ, तपाईँहरू अवश्य आइदिनु हुनेछ भन्ने हाम्रो निवेदन छ। धन्यवाद।
खस भारतीय हितकारी सम्मेलनले आफ्नो वार्षिक सभाबीचै परीक्षामा उत्कृष्ट अङ्क लिएर उत्तीर्ण एक विद्यार्थीलाई सम्वर्धना जनायो। मारवाडी सहायक समिति भवनमा आयोजना भएको यस कार्यक्रम बीचै सम्मेलनको पुरानो कमिटीलाई विघटन गरेर नयाँ कमिटीको पनि गठन गरियो। सम्मेलनले जनजातिको मुद्दालाई पनि आफ्नो एउटा मूल लक्ष्य बताउँदै यसको लागि जोरदार रूपमा आवाज उठाउने पनि अठोट गरेको छ।
एकजना ब्रिलियन्ट नानी छ अरे ट्राइबलको, अर्को ब्रिलियन्ट नानी छ क्याटेगोरीमा अहिले चाहिँ हालेको रोस्टरमा, ऊ सोझै नै माथि हाम्रो जेनरलको कोटा हालसम्म। दिल्ली हाइकोर्टको जजमेन्ट के छ? अबदेखि रिसिया भन्ने एउटा नानी छ अरे, त्यो नानी हाम्रो छेत्री बाहुनलाई त एक छेउमा लगाएर पाउँदाखेरि वा सरी रिजर्भ भ्याकेन्सीको बाट उसले नलिएर अनरिजर्भको पनि हाम्रो कोटा खाइदिने थियो भने अब दिल्लीमा उसले पाउँदैन। अब उसले दिल्लीमा
र आज चाहिँ हाम्रो दार्जिलिङ सहर शाखा खस भारतीय हितकारी सम्मेलनको एउटा शाखा हो, दार्जिलिङ आञ्चलिक समिति अन्तर्गत भएको एउटा शाखा हो। र यस शाखाको आज चाहिँ त्रैवार्षिक अधिवेशन महाअधिवेशन हुँदैछ र आज नै नयाँ कमिटीको निर्वाचन पनि हुन्छ, चुनाव पनि गरिनेछ। र यसमा हाम्रा सदस्यहरूलाई हामीले निम्ति आएका छौँ, जो साधारण सदस्यहरू छन् र लगभग 300-400 जना सदस्यहरू आज उपस्थित हुनुहुन्छ। र हाम्रो यो अधिवेशनको उद्देश्य चाहिँ के हो भनेदेखि हाम्रो मान्छेलाई ओबिसी विषयमा सजग गराउनु अनि आजको जुन परिस्थिति छ त्यो परिस्थितिलाई अवगत गराउनु। हाम्रो नयाँ भिजन चाहिँ तपाईँ के छ भने यो ओबिसीको हामी अहिले बी ग्रेडमा छौँ, ए ग्रेड हामी लिन चाहन्छौँ। र साथै हाम्रो जुन चाहिँ पुरानो जुन चाहिँ माग छ ट्राइबलको, जुन चाहिँ जनजातिको माग छ, यो यसलाई अझ जोरदार गराउने हाम्रो उद्देश्य हो।
त केही एभिडेन्सै छैन हो नि। 1975 को बित्नु भएको छ वा आमा बित्नु भएको छ भने उसको भोटर कार्ड बनिँदैन थियो, किनभने भोटर।
हाम्रो दार्जिलिङ सहर शाखामा आज जो मारवाडी सहायक समिति हलमा जो हाम्रो एउटा त्रैवार्षिक अधिवेशन हुँदैछ, यो अधिवेशनको अर्थ चाहिँ के हो भने हाम्रो हितकारीको जुन सहर शाखाको माथि जलपाहाडदेखि लिएर मङ्गलपुरीसम्म, सिंहबारीदेखि लिएर मेरीभिल्लासम्म जुन हाम्रो 600 भन्दा ज्यादा सदस्य छ, उनीहरूलाई आपसमा परिचय छैन। र यो मिटिङ राख्नुको कारण चाहिँ उनीहरूसँग आपसमा परिचय पनि होस्, आदान प्रदान होस्। यो चाहिँ एउटा हामीले जुन अधिवेशन राख्दैछौँ, यो अधिवेशनमा आइसकेपछि एकाअर्कामा हाम्रो परिचय हुन्छ, ऊ हाम्रो सदस्य हितकारीको सदस्य छ, ऊ हाम्रो हितकारीको सदस्य छ भन्ने कुरोमा आदान प्रदान हुन्छ। र हाम्रो चाहिँ के छ भने ध्येय चाहिँ जुन हाम्रो हितकारीको सदस्य छन्, हाम्रो अहिले 600 सदस्य छन्, योभन्दा अझै बढाइ जाओस्। हाम्रो जुन खस भारतीय हितकारी सम्मेलन चाहिँ छेत्री, बाहुन, सन्यासी, ठकुरी यी चार जात मिलेर जुन हाम्रो हितकारी बनिएको छ, यो चार जात चाहिँ एकमुष्ट होस्, हामीलाई कसैले पनि हल्लाउनु नसकोस्। हाम्रो खस भारतीय हितकारी सम्मेलन चाहिँ एउटा दह्रो खाँबा भएर बसोस्। यसरी नै आज हाम्रो 600 जना मेम्बर छ, आजको अर्को वर्ष यही 600 जना 1200 भएर जाओस्। अर्को वर्ष यो सारा यो जति पनि हाम्रो दार्जिलिङ हिल्समा छ, यो जतिमा भएको चाहिँ यो चार जात चाहिँ एकमुष्ट होस् भनेर हामीले आज अधिवेशन गरेको। र यो आदि अधिवेशनमा चाहिँ हामीले 3-3 वर्षमा इलेक्सन गराउँछौँ, चुनाव गराउँछौँ। 3 वर्षमा जो प्रेसिडेन्ट, सेक्रेटरी, केसियर छ र कार्यकारिणी सदस्य छ, उनीहरूमा फेरबदल गरिन्छ। एकैजनालाई कन्टिन्यू 3 वर्ष नगरेर चाहिँ फेरबदल गर्दा नयाँ चेहरा होस्, सचिवमा पनि नयाँ चेहरा होस्, अध्यक्षमा नयाँ चेहरा होस्, कोषाध्यक्षमा नयाँ चेहरा होस्, अरूले पनि काम गर्नु सकोस् भन्ने हाम्रो ध्येय चाहिँ यही नै छ। र आजको कार्यक्रममा हामीले टप्परहरूलाई पनि हामीले सम्बर्धना गर्दै गरेको छौँ। र 85देखिको माथि हामी छेत्री बाहुनहरूले चाहिँ पर्सेन्टेजै कम्ती ल्याउँछौँ। र योपालि हाम्रो धेरैजना पहिला पहिला जुन प्रकारले टप्परहरू आउँथ्यो, हाम्रोमा टप्परमा 10 जना, 12 जना, 13 जनासम्म हुन्थ्यो। तर योपालि साह्रै दुःख लाग्दो कुरो एकैजना मात्रै टप्पर भएको छ, जसले चाहिँ 85% ल्याएको छ। र धेरैजनालाई हामीले सम्बर्धना गर्न सक्यौँ, खालि एकजना मात्रै सम्बर्धना गर्न सक्यौँ। र आशा राख्छु हाम्रो हितकारीको जुन छेत्री बाहुन सन्यासी ठकुरी छ, हाम्रो छोराछोरीले पनि धेरै उच्च उच्च पर्सेन्टेज ल्याएर धेरै उच्च उच्च सपनाहरू देखोस् भन्ने मलाई यही चाहना लाग्छ। आज हामीले एकजनालाई सम्बोधन गऱ्यौँ र अर्को इलेक्सनमा त्यही एकजना बढेर 20 जना पुगोस् भन्ने मेरो एउटा शुभकामना छ उहाँहरूलाई।